आजको कार्यक्रममा तपाईलाई स्वागत छ। यदि तपाई हाम्रो कार्यक्रम पहिलोचोटि हेर्दै हुनुहुन्छ भने सब्स्क्राइब गर्न नभुल्नुहोला र दैनिक वचनबाट पाउने प्रकाशको यो अवसर नगुमाउनुहोला। आउनुहोस्, पास्टर टेक दाहाल ज्यूबाट आजको बाइबलीय सन्देश हामी सुनौ।
जय मसीह आदरणीय दर्शकवृन्द, म टेक दाहाल सधैँ झैँ एउटा नयाँ विषयमा वचन लिएर म आउनको लागि तर्खरमा छु। र आज हामी एउटा ऐतिहासिक ठाउँमा हाम्रो अनुग्रह कुञ्ज होमस्टेका आदरणीय मुखिया सरले हामीलाई यस जग्गामा ल्याउनु भएको छ। र यो जो गिर्जा यानि मण्डली विजय रानी गिर्जा मारिया बस्तीमा जो स्थापना भएको चाहिँ 1891मा स्थापना भएको जो मारिया बस्तीको चर्च छ, चर्चको अगाडि आएर म यसरी आजको वचन म लिएर आउँदैछु। र आजको वचनको शीर्षक रहेको छ मेरो छिमेकी को भन्ने चाहिँ आजको वचनको शीर्षक रहेको छ। र यस शीर्षक अन्तर्गत मैले तपाईहरूलाई लुकाको पुस्तक 10 अध्यायको 30 पददेखि केही पदहरूमा म तपाईलाई पढेर सुनाउँदछु। तर 29 पदमा प्रभु येशूलाई एकजना व्यक्तिले उहाँलाई यसरी प्रश्न गर्नुभयो, यसरी सोध्नुभयो, मेरो छिमेकी चाहिँ को हो त भनेर चाहिँ लुकाको पुस्तक 10 अध्यायको 29 पदको अन्तिम खण्डमा यसरी प्रश्न गर्नुभएको थियो। 30 पददेखि उहाँले एउटा दृष्टान्त भन्नुभयो, छिमेकी को हो भन्ने कुराहरूको उत्तरमा। 30 पददेखि म तपाईँहरूलाई पढेर सुनाउँदछु। र यस खण्डमा प्रभु येशूले भन्नुभएको कुराहरू यस्तो छ। येशूले जवाफ दिनुभयो, एकजना मानिस यरूशलेमबाट यरीहोतिर जाँदै थियो। हामी 2019 को इजरायल टुरमा जाँदा यरूशलेमबाट यरीहोतर्फ हामी त्यहाँ ड्राइभ गर्दै हामी टिममा गयौँ र यो अलिकति टाढै पनि पर्दो रहेछ। जाँदै थियो, त्यो डाकुहरूको फेला पर्यो। तिनीहरूले त्यसलाई नाङ्गै पारेर पिटे र अधमरो पारी छोडेर गए। 31 पद, संयोगले एकजना पुजारी त्यही बाटो भएर जाँदै थियो र त्यो अधमरो मान्छेलाई देखेर त्यो अर्कोपट्टि तर्केर गयो। 32 पद, त्यसै गरी एकजना लेवी पनि त्यस ठाउँमा आएर त्यसलाई देखेपछि अर्कोपट्टि तर्केर गयो। 33 पद, तर एकजना सामरी उसको यात्रामा जाँदै गर्दा त्यो मान्छे भएको ठाउँमा आइपुग्यो र त्यसलाई देखेर उसको मन दयाले भरियो र त्यस कहाँ गएर तेल र दाखमद्य लगाएर त्यसका घाउहरूमा पट्टी बाँधिदियो र आफ्नो गधामाथि चढाएर त्यसलाई एउटा पौवामा ल्याई त्यसको हेरविचार गर्यो। 35 पद, भोलिपल्ट उसले चाँदीका 2 सिक्का पौवाका मालिकलाई दिएर भन्यो, यिनको हेरविचार गर र अरू बढी खर्च लागे म फर्केर आउँदा तिमीलाई तिरी दिनेछु। 36 पद, येशूले सोध्नुभयो, तिम्रो विचारमा ती 3 जना मध्ये डाकुहरूको हातमा पर्ने मानिसको छिमेकी कुन चाहिँ ठहरियो? 37 पद, तिनले भने, त्यस मानिसमाथि दया देखाउने चाहिँ। तब येशूले तिनलाई भन्नुभयो, जाऊ तिमी पनि त्यसै गर। आदरणीय ख्रिस्ट प्रेमी दाजुभाइ दिदीबहिनीहरू, यहाँ यो व्यक्तिले लुकाको पुस्तक 10 अध्यायको 29 पदको अन्तिम खण्डमा सोधिएको प्रश्नको प्रत्युत्तरमा यो व्यक्तिको प्रश्न चाहिँ मेरो छिमेकी चाहिँ को हो त भनेर थियो। प्रभु येशूले यो व्यक्तिको प्रश्नको उत्तर लामो गरी एउटा दृष्टान्तै भनेर दिनुभयो। दृष्टान्तमा यहाँ एकजना यात्रुको उहाँले उदाहरण लिनुभयो। यरूशलेमबाट यरीहोतर्फ यो व्यक्तिले यात्रा गरिराख्नु भएको छ र यात्रा गरिरहेको अवस्थामा उहाँले एक डाकुका झुन्डहरूलाई उहाँले भेट्नुहुन्छ र यी डाकुको झुन्डहरूले चाहिँ उहाँलाई पिटपाट पारेर, उहाँलाई अधमरो पारेर बाटोमा नै उहाँलाई घाइते बनाएर लडाइदिँदछ।
त्यसपछि उहाँले भेट्नुभएको झुन्ड चाहिँ एकजना पुजारी हुनुहुन्छ। पुजारी त्यही बाटो आउनुहुन्छ, यो व्यक्तिको हालत देख्नुहुन्छ, तर उहाँले केही सहायता नगरिकन त्यहाँबाट उहाँ जानुहुन्छ। त्यसपछि यहाँ अर्को व्यक्ति लेबी भनेर अर्को व्यक्ति पनि आउनुहुन्छ। लेबी पनि इजरायली कुलहरूमा 12 कुलमध्ये एक कुल हुन् र लेबीलाई पनि पुजारी कुलकै विषयमा यानि कुलमा नै गाभिएको व्यक्ति हो। पुजारीलाई सहायता गर्ने जो कुल हो त्यो व्यक्तिलाई चाहिँ लेबी भनेर चाहिँ भनिन्छ। र यो व्यक्तिले पनि सेवाको विषयमा सिकेको हुनुपर्दछ, तर उहाँले आफ्नो जीवनमा उपभोग गर्नुहुन्न। र लेबीले पनि यो अवरमा परेको व्यक्तिलाई छोडेर उहाँ पनि बाटोको एकातिर लाग्नुहुन्छ। र त्यो पछि यो व्यक्तिलाई भेट्ने चाहिँ अर्को एकजना व्यक्ति हुनुहुन्छ। त्यो व्यक्तिलाई चाहिँ सामरी भनेर भनिएको छ। र हामीलाई यूहन्नाको पुस्तकको 4 अध्याय लगायत कति भागहरूमा, पवित्र बाइबलको भागहरूमा अध्ययन गर्दा थाहा छ, सामरीलाई चाहिँ अलिकति अछुत जातिको रूपमा इजरायलीहरूले लिने गर्दथे। र सामरी जातिहरूले छुएर दिएको पानी इजरायलीहरूले, यहुदीहरूले नखाने पनि गर्नुहुन्थ्यो भन्ने यूहन्नाको पुस्तक 4 अध्यायमा प्रभु येशूले यिनीहरूको छेउमा भेटेको सामरी स्त्रीको घटनामा हामीले त्यो कुराहरू बुझ्दछौँ। र समाजले पनि तल्लो स्तरमा हेरेको व्यक्ति, यो व्यक्ति दलित वर्गमा भनेर मानिसले मानिसलाई छुट्याएको व्यक्ति, पवित्र बाइबलमा त परमेश्वरले जातित्व छुट्याउनु भएन भनेर लेखिएको छ। र परमेश्वरको स्वरूपमा, परमेश्वरको प्रतिरूपमा सृष्टि भएका सबै मानिसहरू एउटै जातिहरू हुन् र मानिसहरू चाहिँ पवित्र जाति हुन् भनेर चाहिँ पहिलो पत्रुसको 2 अध्यायले बताउँदछ भने, तर मानिसहरूले मानिसहरूलाई नै घृणाको दृष्टिकोणले मानिसहरूले मानिसहरूलाई नै यसरी जातिमा छुट्याएको छ। र यो सामरी जातिको मानिस जसरी त्यहाँ यो घाइते मानिस भएकोमा आउँदाखेरि यो मानिसलाई मानिसहरूले हेर्ने दृष्टिकोण दलित वर्गमा हेरे तापनि उहाँको विचार उच्च छ। र हाम्रो देशको महाकविज्यूले उहाँले कवितामा भन्नुहुन्छ, छेत्रीको छोरा म यो पाउ छुन्छ घिनले हुँदैन, मानिस ठुलो दिलले हुन्छ जातले हुँदैन भनेर चाहिँ उहाँले त्यो भन्नुभएको छ। नभन्दै यहाँ पुजारीले त्यो घाइते व्यक्तिलाई, यात्रु जो घाइते हुनुभएको छ उहाँलाई सहायता गर्नको लागि उहाँले इन्कार गर्नु भएर उहाँले एकातिरबाट तर्केर जानुभयो भनेर चाहिँ त्यहाँ भनिएको छ। यहाँ लेबी जसलाई सानै उमेरदेखि सेवाको दृष्टिकोण, सेवाको विषयमा सिकाइन्छ, यो व्यक्ति पनि सेवा दिन पर्नेमा उहाँ तर्केर जानुहुन्छ। तर समाजले दलित मानिएको व्यक्ति जसलाई समाजले हेला गरेको छ, जन्मजात नै एउटा मौका नपाएको व्यक्तिको रूपमा जन्मिएको हुँदछन्, मानिसहरूको दृष्टिमा त्यो प्रकारको हुँदछ। त्यो व्यक्तिले पो सामरी मानिसले आइकन यो मानिसलाई त्यहीँ घटनास्थलमै सहायता गर्नुहुन्छ। त्यो पछि उहाँले आफ्नो यात्रा गर्ने साधनमा हाल्नुहुन्छ। त्यो पछि यता पौवामा ल्याउनुहुन्छ र पौवाको मालिकलाई भन्नुहुन्छ कि तपाईँले यहाँ अलिकति मसँग पैसा छ, जति छ म तपाईँलाई दिँदैछु, यो व्यक्तिलाई सहायता पुर्याउनुहोस् है, तर म फेरि फर्केर आएर यो व्यक्तिलाई जति पैसा लाग्यो म तपाईँलाई यो व्यक्तिलाई उपचार गरे मार्फत, खुवाए मार्फत म तिरिदिन्छु भनेर चाहिँ उहाँले त्यो भन्नुहुन्छ। र त्यो पछि प्रभु येशूले प्रश्न गर्ने व्यक्तिलाई नै उहाँले प्रश्न गर्नुहुन्छ, तिमीहरूको विचारमा यो यात्रुको साथी यानि मित्र यानि छिमेकी को हो? डाकु हो? होइन। पुजारी हो? होइन। लेबी हो? होइन। तर को हो भन्दाखेरि त्यो सामरी जसले आपत्ति परेको बेला सहायता पुर्याए त्यो सामरी नै त्यो अवर परेको यात्रुको छिमेकी हो भनिकन उहाँहरूले उत्तर दिए पछाडि प्रभुले भन्नुहुन्छ कि तिमीहरूले पनि यस्तै गर भनेर चाहिँ उनीहरूलाई त्यसरी बताउनुहुन्छ। र आदरणीय ख्रिस्ट प्रेमी दाजुभाइ दिदीबहिनीहरू, यो दृष्टान्त सृष्टिकर्ता परमेश्वरले भन्नुभएको छ। र सृष्टिकर्ता परमेश्वरले सृष्टि गर्नुभएको यो अहिले वचन रेकर्ड गर्दै गरेको समयमा धरतीको जनसङ्ख्या चाहिँ 8 अरबदेखि अलिकति मास्तिर छ र करिब 8 अरब मानिसहरू धरतीमा बसोबास गर्दछन् र 8 अरब मानिसहरूले जिन्दगी जिउने बेग्ला बेग्लै सिद्धान्त लिएको छ। कसैले डाकुको जस्तो सिद्धान्त लिएको छ। डाकुको सिद्धान्त चाहिँ जसरी भए पनि, बल जबतले भए पनि मैले अर्काको सम्पत्ति लिनपर्छ भन्ने सिद्धान्त लिएको व्यक्तिलाई यस खण्डमा यानि लुकाको पुस्तक 10 अध्यायमा डाकु भनेर संज्ञा दिइएको छ। र अरू यो 8 अरब मानिसहरूमा कोही व्यक्तिहरूले चाहिँ यहाँ पुजारी र लेबीको सिद्धान्त लिनुभएको छ। मेरो पनि दिन्न, तपाईँको पनि म लिन्न, मलाई अरूको के मतलब, के वास्ता भनेर चाहिँ त्यो प्रकारको सिद्धान्त लिने व्यक्तिहरू पनि धरतीमा बसोबास गरेका छन्। र त्यो प्रकारको सिद्धान्त लिएर जिउने व्यक्तिहरूलाई चाहिँ पुजारी र लेबीको सिद्धान्त भनिकन लुकाको पुस्तक 10 अध्यायले बताउँदछ। तर सबै पुजारी सबै लेबी त त्यस्तो हुँदैन। तर यस खण्डमा प्रभुले भन्नुभएको जो दृष्टान्तमा चाहिँ त्यो अर्थ दिएको छ भने यहाँ सामरीले जसरी आइकन त्यो चिनेको मान्छे पनि होइन, बाटोमा लडिरहेको यात्रु, त्यो व्यक्तिलाई मेरो पनि तपाईँको हो, तपाईँको पनि मेरो हो, बाँचौँ र बाँच्न दिउँ भन्ने जो सेवाको सिद्धान्त लिनुभएको छ र सेवाको सिद्धान्त लिनुभएको कारणले गर्दाखेरि यही चाहिँ ईश्वरीय सिद्धान्त हो। हामीले सेवा दिँदै जिउन पर्छ। हामीले सिद्धान्त स्वार्थको लिनु हुँदैन, हामीले जिउने सिद्धान्त चाहिँ सेवाको हुनपर्छ भनिकन प्रभु येशूले यही कुराहरू बुझाउनको लागि यहाँ असल सामरीको दृष्टान्त भनिकन उहाँले लुकाको पुस्तक 10 अध्यायमा दिनुभयो। र आदरणीय ख्रिस्ट प्रेमी दाजुभाइ दिदीबहिनीहरू, हामी समयको पाबन्दीमा धरतीको लागि एक यात्रु हौँ र यो हाम्रो जिन्दगीको यात्रामा हामीले सेवाको सिद्धान्त लिँदै जिउन पर्छ भनिकन पवित्र बाइबलमा यही कुराहरू हामीलाई प्रभुले छोडेर जानुभएको छ। र तपाईँ र म हरेकको छिमेकी, असल छिमेकी बन्न हामीले सेवाको सिद्धान्त लिएको खण्डमा हामी बन्न सक्दछौँ भन्दै म टेक दाहाल आजको वचनबाट बिदा हुन्छु। जय मसीह की।
आजको हाम्रो कार्यक्रम कस्तो लाग्यो? प्रतिक्रिया दिन नभुल्नुहोला। यदि तपाईँ यस वचनबारे अझै बुझ्न चाहनुहुन्छ या बाइबलीय सन्देश पाउन चाहनुहुन्छ भने तपाईँले हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोस् या हाम्रो कार्यक्रमको नम्बर
01 514 92 30, 01 514 92 30मा कल गर्न सक्नुहुनेछ।
तपाईँ नेपाल बाहिर हुनुहुन्छ भने हामीलाई वाट्सएप नम्बर
97 66 89 41 88, 97 66 89 41 88 नम्बरमा कल वा टेक्स्ट वा मेसेज वा अडियो मेसेज वा इमेल गर्न सक्नुहुनेछ। तपाईँको लागि हामी प्रार्थनामा सम्झनेछौँ।
नयाँ एपिसोडको साथ हामी फेरि भोलि यसै च्यानलमा नेपाली समय बिहान 7 बजे भेट्नेछौँ। धन्यवाद। जय मसीह।